नमस्कार, म केशव पन्थी। कार्यक्रम आज हामी एउटा छुट्टै प्रसङ्ग विषयवस्तुमा आइपुगेका छौँ। आजबाट हामीले कार्यक्रम सफलताको कथा अन्तर्गत पहिलो श्रृङ्खला अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 आमडाँडामा खास गरेर एउटा छुट्टै अस्तित्व अहिले बनाइरहनु भएको छ वैकुण्ठपुरी सङ्ग्रहालय। लगायत उहाँले नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको संस्थापक अध्यक्ष भएर काम गर्नुभएको छ। अन्य धेरै सङ्घ संस्थामा उहाँले आफ्नो कामलाई प्रस्तुत गर्नुभएको छ। एकजना सफल व्यक्तित्व भन्न रुचाउँछु म र आज म उहाँकै घरमा आइपुगेको छु र उहाँका सफलताका कुराहरू र जीवनमा उहाँले के के गर्नुभयो, अहिले के के गर्दै हुनुहुन्छ, यसबारेमा आज कुराकानी गर्नेछु। कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला जो हामीले अघि नै पृष्ठभूमिमै बताइसकेका छौँ, निम बहादुर रिजाल जो एउटा धेरै क्षेत्रमा उहाँले चाहिँ काम गर्नुभयो र आज उहाँले अहिले चाहिँ आफ्नै घरमा एउटा सङ्ग्रहालय स्थापना गर्नुभएको छ र हामीले उहाँका जीवनका विषयवस्तुहरू र यस सङ्ग्रहालयको बारेमा केही कुराकानी गर्दैछौँ। उहाँसँगै छौँ। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार। ठिक छ,
के छ दिनचर्या कसरी बित्दैछ, के छ?
रमाइलो छ, यहाँ यसै गरी बित्यो छ।
रमाइलो छ। हजुर। अनि जस्तो तपाईँ पहिला पत्रकार महासङ्घ अर्घाखाँचीको संस्थापक अध्यक्ष भएर पनि काम गर्नुभयो, पत्रकारिता क्षेत्रमा पनि तपाईँको धेरै दखल रहेको छ। अहिलेका पुस्ताहरूले पनि धेरै सिक्नुपर्ने विषयवस्तु पनि छन्। अनि के के गर्नुभयो तपाईँले यसभन्दा अघि, यो जो अहिले सङ्ग्रहालयको विषयमा पछि कुरा गरौँला, यसभन्दा अगाडि के के काम गर्नुभयो?
सुरुमा त म आर्टिस्ट काम गर्थेँ।
हजुर
आर्टिस्ट गर्दा गर्दै सामाजिक क्षेत्रमा धेरै अगाडिसम्म काम गरियो। यो जिल्लामा सदरमुकाममा बसेर सामाजिक क्षेत्र जस्तै सांस्कृतिक क्षेत्र अनि प्राकृतिक क्षेत्र यस्ता यस्ता विषयमा गर्दै जाँदा स्कुल खोले।
अच्छा
एउटा छोरा मेरो अपाङ्ग थियो, निर्मल सुस्त मसी भएको विद्यार्थी, त्यसका नाममा स्कुल खोलेर अहिले निर्मल नवज्योति सुस्त मस्तिष्क विद्यालय भनेर अर्घाखाँचीमा सञ्चालनमा छ।
अच्छा।
त्यसरी
त्यो पहिला कहाँबाट भन्नाले कुन ठाउँबाट सुरु गर्नुभयो त्यो स्कुल?
स्कुल मैले सुरुमा यहीँ वाङ्ला गाविस, तत्कालीन वाङ्ला गाविस वडा नम्बर 4 भनेर थियो, यहीँ सुरु गरेँ।
अच्छा
पछि चाहिँ सदरमुकाममा सार्नुपर्छ भन्ने मनसाय भएर सदरमुकाममा सारियो।
अच्छा
2048 माघ 12 गते स्थापना गरेको। 49 सालमा मैले सन्धिखर्क लगेँ। 50 सालमा आफ्नै बलबुतामा आफ्नै पैसाले त्यहाँ भवन बनाएँ र पछि गएर अहिले यो सरकारी बनाएर छोडिदिएँ।
अच्छा
28 वर्षमा निर्मल बित्यो।
अच्छा।
त्यस पछाडि हामीले त्यसलाई सरकारी गराएर छोडिदियौँ। अहिले पनि 20-22 जना विद्यार्थीले अध्ययनरत सुस्त मस्तिष्कमा वार्ड नम्बर 1 मा पाणिनी क्याम्पसको जस्ट माथिबाट त्यो स्थापना छ।
त्यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 मा ठिक छ, माथिपट्टि छ। अच्छा
त्यसपछि पत्रकारितामा लागि। पत्रकारिता पनि धेरै वर्ष गरियो। यो जिल्लामा नेपाल पत्रकार महासङ्घको शाखा खोल्नुपर्छ भनेर हामीले शाखा गठन गऱ्यौँ। 15 जना सदस्य बनाएर हामीले शाखा गठन गरेको हो। त्यसमध्येमा अहिले संस्थापक मध्येमा 15 जनामा पत्रकारिता क्षेत्रमा म मात्रै अहिले कार्यरत छु, अथवा अन्य साथीहरू कोही राजनीतिक विषय, कोही व्यापारिक दृष्टिकोणबाट अन्यत्र लागेको, कोही मृत्यु भएको कारण संस्थापक मध्येमा म मात्रै छु र एक कार्यकाल मैले अर्घाखाँची शाखाको नेपाल पत्रकार महासङ्घ अर्घाखाँची शाखाको सभापति भएर पनि काम चलाएँ। त्यसपछि खानेपानी यो सन्धिखर्क अहिले हालको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 3, 4 र 5 नम्बर वडामा 1000 कुरिया बराबरको जनसङ्ख्या भएको क्षेत्रमा ठुलो खानेपानी योजना सञ्चालन गरेँ।
अच्छा
लगातार 23 वर्ष त्यसको अध्यक्ष भएर काम गरेँ। अहिले एक वर्ष करिब हुन लाग्यो मैले अध्यक्ष पद छोडेको। त्यस पछाडि 70 सालमा ज्येष्ठ नागरिक जिल्ला सङ्घ अर्घाखाँची भनेर गठन गरेँ।
अच्छा
अनि गठन पश्चात ज्येष्ठ नागरिकको हक हितका लागि के के काम गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने विषयमा लाग्दा लाग्दै मलाई के याद आयो भने अहिले आएर पुराना कुराहरू नयाँ पुस्तामा हस्तान्तरण भएको पाइएन।
अच्छा अच्छा। छैन, कम मात्रा छ।
आउने तेस्रो पुस्ता चौथो पुस्ताका लागि यिनी अहिले हाम्रा जिजुबाजेले प्रयोग गरेका हाल आएर प्रयोग हुने वस्तुहरू लोप भएर जाने र पछिको भावी सन्ततिले देख्न नपाउने अवस्था आउला भनेर तिनी हाम्रा पुर्खाहरूले आफ्नो कला र सिपबाट आर्जन गरेर बनाएर प्रयोग गरेका हाल आएर प्रयोगविहीन वस्तुहरूलाई सङ्कलन गरेर ज्येष्ठ नारी जिल्ला सङ्घ अर्घाखाँचीद्वारा सञ्चालित वैकुण्ठपुरी सङ्ग्रहालय भनेर नामाकरण गरी सञ्चालनमा ल्याएको छु।
अच्छा,
यो 76 साल कार्तिक 21 गते यसको उद्घाटन भएको हो। लगत्तै कोरोनाको महामारीले गर्दा 2 वर्ष हामीले यहाँ काम गर्न पनि पाएनौँ, बन्द गरेर राख्यौँ।
आए लागेको थियो। ल, यसको विषयमा अहिले सर कुरा गरौँला। अनि त पत्रकारिताको विषय कुरोहरू आउँदै आउँदा अहिले जोडियो। अनि पहिलाको पत्रकारिता जो तपाईँले सक्रिय भएर पत्रकारिता गर्नुभयो त्यसको अवस्था र अहिलेको अवस्था कस्तो मान्नुभएको छ, के छ?
होइन, यस्तो हो, यो कस्तो भने प्रत्येक मान्छेको आफ्नो विचार र आचरणमा भर पर्ने कुरा हुन्। मैले पत्रकारिता गर्दाखेरि जिल्लामा पत्रकार भनेको रिजाल जस्तो हुनुपर्छ भन्ने खालको वातावरण मैले सिर्जना गरेको थिएँ। समय, परिस्थिति र राजनीतिक अस्थिरता यो दुनियाँभरिले गर्दाखेरि अहिलेका पत्रकारहरूलाई अलि अप्ठ्यारो छ।
अच्छा
यो राजनीतिक दलको झोला बोक्नुपर्ने, राजनीतिक दलमा आबद्ध व्यक्तिले आफ्नो राजनीतिक दलको क्रियाकलापबारे स्पष्ट रूपमा बाहिर देखाउन नसक्ने र त्यसले गर्दाखेरि वास्तविक कुरो बाहिर आउन कठिन छ।
अच्छा, वास्तविक कुरो बाहिर आउन।
स्वतन्त्र रूपले पत्रकारिता गर्ने हो भने जे हो त्यो यथार्थ दुधको दुध र पानीको पानी गरी बाहिर समाजमा ल्याइदिनुपर्छ।
अच्छा,
जस्तै मेरो कार्यकालमा मैले के गर्थेँ भने आत्महत्याका केसहरूलाई हामीले प्रचार प्रसारमा ल्याउँदैनथ्यौँ, किनभने निरुत्साहित गर्नुपर्छ।
निरुत्साहित गर्नु
यो पत्र पत्रिकामा आयो र प्रसार प्रसारमा आयो भने बढी अहिलेको नयाँ जेनेरेसनले त्यसको अनुसरण गर्छन्।
हो,
त्यसकारण यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले त्यसरी काम गर्थ्यौँ।
सकभर ल्याउनुहुन्न। अच्छा,
अहिले चाहिँ त्यो घटना घट्न नपाउँदै सुरुबाट नै त्यो घटना घट्दैछ, उद्धारको पछि नलागेर फोटो खिच्ने पछि हिसाबले लागेर यस्ता कुराहरू पनि अगाडि आउने गर्छ।
हिसाबले धेरै।
यसलाई निरुत्साहित गर्नुपर्छ र समाजमा विकृति फैलिने किसिमका समाचारहरूलाई आफूले पनि अलिकति मनन गरेर त्यस्ता कुराहरूलाई नल्याउँदा राम्रो हुन्छ भन्ने भावनाका साथ हामी अगाडि बढेका थियौँ।
अच्छा,
तर अहिले दुर्भाग्यवश त्यो हुन सकेको छैन। एक कुरा। दोस्रो कुरो, यो दलीय व्यवस्थाले गर्दा सबै पत्रकारहरू आफ्नो दलमा आबद्ध हुने र आफ्ना दलले गरेका क्रियाकलापहरू बाहिर ल्याउनलाई नराम्रा क्रियाकलापलाई बाहिर नल्याउने, राम्रा मात्रै क्रियाकलापलाई अघि सार्ने जस्तो आएको छ। यो गर्न हुँदैन। आचार संहिता वास्तविक कुरो बाहिर आउनुपर्छ र आचार संहिता अन्तर्गत रहेर पत्रकारले पनि आफ्नो भूमिकालाई निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता।
वास्तविक कुरो बाहिर आउनु पर्यो भन्नुभयो हजुर जनताले। अच्छा, हजुर हजुरको त्यो रह्यो। अब हजुरका सफलताका कुराहरूतिर लाग्यौँ। अनि चाहिँ यो कति सालमा स्थापना गर्नु भन्नुभयो सर?
यो 76 साल कार्तिक 21 गतेबाट सञ्चालनमा ल्याएको हो।
सञ्चालनमा आयो। अनि यसमा
सफलताका कुरा गर्ने हो भने मलाई कस्तो लाग्छ भने निरन्तर लाग्नुपर्छ, गरे हुन्छ, गर्न सकिन्छ।
अच्छा अच्छा
मेरो मान्यता, गरे हुन्छ, गर्न सकिन्छ।
हजुर
लागि पर्ने हो भने मैले जस्तै स्कुल खोलेँ, सफल भएँ, खानेपानी ल्याएँ, सफल भएँ।
अच्छा
सांस्कृतिक कार्यक्रमहरूको लागि अर्घाखाँची जिल्लामा यो उद्घोषक गर्ने व्यक्ति हुँदैनथ्यो।
अच्छा
महिला दिवस भयो भने 1 महिना अगाडि, 2 महिना अगाडिदेखि मलाई बुक गरेर राखिन्थ्यो, उद्घोषक गरिदिनुहोस् भनेर।
अच्छा हजुर
उद्घोषक गराउने, दोहोरी गीत गाउन सिकाउनेदेखि लिएर कला संस्कृति यसको बारेमा संरक्षणको लागि म पहिलेदेखि लागि परेँ।
अच्छा, संरक्षणको लागि पनि लाग्नुभयो।
अहिले अब प्रत्येक टोल टोलमा उद्घोषक गर्न सक्ने, होइन, अब गीत गाउन सक्ने सबै कुराहरू अगाडि आएको छ।
अच्छा,
खुसीको कुरो हो, हामीले वृक्षारोपण गरेर र हुर्काएका बिरुवाहरू हरियाली देख्दा रमाइलो लाग्छ।
फलिरहेको छ। अच्छा,
त्यस्तै यिनीहरू पनि हामीले सिकाएका कुराहरू पत्रकारिता विषय लिएर, कला संस्कृतिका विषयलाई लिएर जुन अगाडि बढाएको थिएँ, यो सबै सफल भएको देख्दाखेरि खुसी लाग्छ। अहिले पनि यो सञ्चालनमा ल्याएको छु। तपाईँहरू जस्ता मान्छेहरू आइरहेको छन्, यहाँ आएर फोटो खिच्ने।
हजुर हजुर,
यहाँ विभिन्न जात जातिका ड्रेसहरू राखिएको छ, आफ्ना पुराना ड्रेसहरू जस्तै Magar dress, Chhetri dress, Newar dress, Tamang dress, यस्ता ड्रेसहरू यहाँ राखिएको छ।
के के छ, के के भन्नाले के के? अच्छा,
तिनी ड्रेस लगाएर फोटो खिच्ने, कम्तीमा फोटोको सोखले भए पनि हाम्रो परम्परा पुराना
चिजहरूलाई हेर्न।
हाम्रा पोसाकहरूलाई लगाएर फोटो खिच्दाखेरि कता कता हाम्रो पुराना दिनहरूको याद आउँछ।
अच्छा,
त्यसको पनि संरक्षण भएको, प्रचार भएको हामीले महसुस गरेका छौँ। यसरी चाहिँ यहाँ चाहिँ सबै कुराहरूलाई
अहिले के छ यहाँ? तपाईँ दिनमा कति भन्नाले कसरी आउनुहुन्छ, कुन सिजनमा धेरै आउनुहुन्छ यहाँ दर्शकहरू यहाँ?
यहाँ छुट्टीको बेलामा विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा अवलोकन गराउन सङ्ग्रहालय ल्याउने पनि चलन छ र यसै पनि फोटो खिच्न आउनेहरू यहाँ चाहिँ यो सङ्ग्रहालय मात्रै नभएर फुलबारी, बगैँचा, हरियाली हुने हुनाले यहाँ फोटोसुट गर्न आउनेहरूको पनि र ड्रेस लगाएर फोटोसुट गर्ने।
अच्छा अच्छा। अनि बगैँचा पनि, यता बगैँचा पनि देखियो, राम्रो फलफुलको बगैँचा।
हजुर, यो यहाँ फलफुलहरू लगाइएको छ, फुलहरू लगाइएको छ र यसरी चाहिँ संस्कृति र प्रकृतिलाई माया गर्दै जाने हो भने मान्छे असफल भइँदैन, सफल भइन्छ भन्ने मेरो आफ्नो मान्यता हो। त्यसो भएर
र यो भन्नाले तपाईँले सुरु गर्नुभयो कहाँ, कसै, कतै कताबाट प्रेरणा मिल्यो अथवा?
यो मैले पत्रकारिता 35 वर्ष पत्रकारिता गरेँ।
अच्छा
मैले पत्रकारिता गर्दा गर्दै ज्येष्ठ नागरिक गठन गरिसकेपछि विभिन्न स्कुलहरूमा गएर मैले क्लास लिने क्रममा यो पुराना कुराहरू नयाँ पुस्तालाई हस्तान्तरण गर्ने अन्तर पुस्ता सिप हस्तान्तरण कार्यक्रमहरू सञ्चालन गरेँ।
अच्छा
त्यस बेलामा त्यस बखत मैले के पाएँ भने बाहुनको छोरो भन्छ रेखी, रेखी के का लागि कहिले प्रयोग गरिन्छ भने रेखी थाहा छैन। महिलाहरूलाई, छात्राहरूलाई सोद्धाखेरि कसार के का लागि बनाइन्छ, कहिले बनाइन्छ, के को बनाइन्छ, हिजो हजुरआमाहरूले हाम्रो ओक्ते पिठो बनाउनुहुन्थ्यो, ओक्ते पिठो के हो, यस्ता यस्ता कुराहरू सोध्दै जाँदा नयाँ पुस्तामा त्यो हस्तान्तरण भएको पाइएन। त्यसो भएर मलाई के लाग्यो भने यस प्रकारले जाँदै गर्ने हो भने हाम्रा पुराना संस्कृति र यिनी हाम्रा बाबुबाजेले गरेका क्रियाकलापहरू नयाँ पुस्ताले नजान्ने अवस्था आउन सक्छ।
अच्छा
एक दिन राष्ट्र सम्पन्न होला, व्यक्ति सम्पन्न होला, त्यति बेला इतिहास खोज्न थाल्छन्। इतिहास खोज्दाखेरि सबै ठाउँ यिनी पुराना कुराहरू मेटिए गए भने उनीहरूले कहाँबाट पाउने?
अच्छा
र तिनका लागि मैले आउने तेस्रो चौथो पुस्ताका लागि यो रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने भनेर सोचले मैले सुरु गरेको हो। र यसरी पुराना वस्तुहरू अहिले तपाईँले देखिहाल्नुभयो।
अच्छा।
पुराना
अनि सङ्कलनको लागि अलिकति गाह्रो पनि भयो होला, कसरी सङ्कलन गर्नुभयो धेरै चिज?
गाह्रो, एकदम गाह्रो छ। अब गाह्रो भए पनि आँटेपछि गर्न सकिन्छ। मेरो भनाइ हो, गरे हुन्छ र गर्न सकिन्छ।
अच्छा अच्छा
म मोटरसाइकलमा बोरो बाँधेर गाउँघरमा जहाँ जे पाइन्छ, कतिले त्यसै दिनुहुन्छ, कतिले पैसा भन्नुहुन्छ, पैसा दिएर कहाँ के छ भनेर खोज्दै हिँड्दै जाँदा 2 वर्षको पिरियडभरि मैले सामान कलेक्सन गर्न लाग्यो।
अच्छा अच्छा। सङ्कलन गर्नुभयो। अच्छा।
हजुर, यसरी मैले सङ्कलन गरेको।
अनि जस्तो अहिलेको
सरी,
पुस्ताहरूलाई तपाईँको के सन्देश रहन्छ? जो हामी कार्यक्रम सफलताको कथा भनेर एउटा प्रस्तुत गरिराखेका छौँ, आज यो पहिलो अङ्क हो। हामी अन्य कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ, तर यो कार्यक्रममा के भन्नुहुन्छ, नयाँ पुस्तालाई तपाईँको सन्देश के रहन्छ?
नयाँ पुस्तालाई सन्देश अब के भन्ने, अहिलेको पुस्तालाई यो वातावरण मिलिराखेको छैन।
अच्छा
अहिले सुरुदेखि नै 10 कक्षा पुग्न पाएको छैन, खालि विदेश जाने सोचले पढाइ हुन्छ।
अच्छा
12 कक्षा पढेपछि यहाँ बस्न मान्छे बस्न हाम्रो युवा पुस्ता बसेन।
अच्छा
यसको लागि मैले के भन्छु भने गरे हुन्छ र गर्न सकिन्छ, लागि पर, तर यहीँ छ।
अच्छा।
विदेश गएर गुलाम हुनभन्दा हाम्रो देशमा मालिक भएर बस्न सकिन्छ।
सामान्य स्तरको काम गरेर पनि यहाँ चाहिँ केही आर्थिक आर्जन गर्न सक्।
होइन, लागि पर्नु सामान्य काम सामान्य हुँदैन।
अच्छा
काम जे पनि गहिरो छ, तर अध्ययन गरेर लाग्नुहोस्, काम सहज हुन्छ र जेमा पनि आत्मनिर्भर हुन सकिन्छ।
अच्छा हजुर
नेपालमा अब यो सुन खानी यहीँ छ, फलाम खानी यहीँ छ, गर्न नचाहेर र नगरेर मात्रै हो, गर्न सक्ने हो भने यहाँ जे पनि छ र यहीँ सुन फलाउन सकिन्छ, स्वर्ग बनाउन सकिन्छ। मेरो मान्यता हो। अब एकैचोटि स्वर्ग नजाउँ, यो धर्मशास्त्रले भनेको छ मर्त्यलोक, वैकुण्ठ र स्वर्ग 3 तह छ।
अच्छा
मर्त्यलोकभन्दा माथितिर वैकुण्ठ, वैकुण्ठमा हाम्रो धर्मशास्त्र भनेअनुसार सबै चिज शान्तिले बस्न पाउने, फलफुल खान पाइने भएको हुनाले यही फलफुल बनाएर मैले वैकुण्ठपुरी नामाकरण गरेर यसैलाई वैकुण्ठ बनाएको हो।
अच्छा
र यो वैकुण्ठ भनेपछि अहिले धार्मिक दृष्टिकोणले पनि टाढा टाढाबाट मान्छेहरू पूजा गर्न आउने, विष्णु भगवानको, शिवजीको दर्शन गर्न आउने त्यस्तो चलन रहिआएको छ।
अच्छा अच्छा।
र पछि गएर यो पर्यटकीय, धार्मिक तथा पुरातात्विक हिसाबको रिसर्च सेन्टरको रूपमा विकास गर्न सकिन्छ र गर्न लक्ष्य त्यो छ।
विकास गर्ने लक्ष्य छ तपाईँको, लक्ष्य त्यही छ, त्यही छ। ल, हामी अन्त्यतिर पनि छौँ। धेरै कुराकानी गरियो तपाईँको यो कामप्रति। जस्तो अहिले यो हाम्रो कार्यक्रम हेरेर बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको सन्देश के हुन्छ, अथवा तपाईँ यहाँ नआइसकेका जो दर्शकहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि?
मैले यति भन्छु, धर्म कर्म गरेर टिको लाएर वैकुण्ठ बास हुन्छ भनेर नदौड्नुहोस्।
अच्छा अच्छा।
मरेपछि वैकुण्ठमा बास होस् भनेर दुनियाँले कमेन्टहरू गर्नुहुन्छ।
अच्छा।
त्योभन्दा पहिला वैकुण्ठ बनाएर बस्न सकिन्छ, आएर हेर्नुहोस्, यहाँ वैकुण्ठपुरीको दर्शन गर्नुहोस्, वैकुण्ठ बनाएर सकिन्छ। मरेपछि जान पाउने ठाउँ छ कि छैन, हो कि होइन विश्वास छैन।
अच्छा।
म जिउँदो छँदै वैकुण्ठ बनाएर बस्न सकिन्छ भन्ने मेरो मान्यता हो। वैकुण्ठमा जानलाई धर्म गर्नुपर्छ। यदि आत्मामा धर्म छ भने आएर दर्शन गर्नुहोस्। कतिपयहरू यहाँ मान्छे पैसा तिर्न पर्छ भनेर नआउने पनि हुनुहुन्छ।
अच्छा।
100 रुपियाँ हो, धर्म खातिर 100 रुपियाँ दान गरेर तपाईँको केही सकिन्न।
अच्छा। अच्छा।
आएर यहाँ वैकुण्ठको दर्शन गर्नुहोस्, यहाँ आएर रमाउनुहोस्, खुसी हुनुहोस्, मन खुसी पारेर जानुहोस्। जस्तै तपाईँ आउनुभयो, तपाईँलाई रमाइलो लाग्यो, खुसी लाग्यो भने अन्यत्र आउने मान्छेलाई पनि खुसी बनाएर पठाउने मेरो धारणा हो।
अच्छा।
वैकुण्ठ यहीँ छ, स्वर्ग यहीँ छ। यो मरेपछि जाने ठाउँ छ कि छैन थाहा छैन, तर जिउँदो छँदै वैकुण्ठको दर्शन गर्नुहोस्, पुण्य लाभ गर्नुहोस् भन्ने मेरो शुभकामना हो।
आदरणीय दर्शकहरू, अब भने हामी कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। यति बेलासम्म हामीलाई बेस बसेर हेरिरहनु हुने सबैलाई धेरै धन्यवाद। र हाम्रो अतिथि जो सफलताको कथाको पहिलो भागको अतिथि निम बहादुर रिजाल सर हुनुहुन्छ, उहाँलाई पनि हामीले बिदा गर्छौँ। हस् त, नमस्ते।
धन्यवाद।
नमस्ते।